अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas network private limited, Samakoshi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है। आइल्स गर्न सक्नुहुन्न अथवा 5.5 ल्याउने यहाँहरूमा कन्फिडेन्स छैन, त्यसै गरी जिपिए 2.80 भन्दा कम छ। यस्तो अवस्थामा के हामी दक्षिण कोरिया जान सक्दैनौँ त पढ्नका लागि? यसको उत्तर यो भिडियोमा तपाईहरुले प्राप्त गर्नुहुनेछ। आजको भिडियो अन्तर्गत रहेर डिफो भिसामा कसरी जाने, प्रक्रिया के हो, लागत के हो, त्यहाँ गएर काम गर्न पाइन्छ कि पाइँदैन आदि जस्ता विषयवस्तुमा छर्लङ्गै म तपाईहरुलाई बताउँछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, म तपाईहरुको साथमा छु बसन्त नेपाल। प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा निरन्तर हामी भिडियो बनाउँछौँ। अब्रोड स्टडी गाइड पनि यो च्यानलको प्रमुख कन्टेन्टको रूपमा रहेको छ। यहाँहरूले धेरै माया ममता दर्शाउनु भएको छ, यसका लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। वैदेशिक रोजगारको लागि Europass CV, cover letter, online श्रम स्वीकृति, पुलिस रिपोर्ट बनाउनु परेमा प्रवास नेटवर्क कम्पनीलाई सम्झनुहोला। त्यसैगरी तपाईहरु यो जुन लिस्टमा आएको छ यो देशहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने स्टुडेन्ट भिसाका लागि प्लिज तपाईहरुले मलाई यो नम्बरमा वाट्सएप गरेर सोध्न सक्नुहुनेछ। भन्दै विषयवस्तुतिर प्रवेश गर्न चाहे। अब कोरियामा डिफो भिसामा कसरी जाने त? सबैभन्दा पहिला डिफो भिसा भनेको ल्याङ्ग्वेज पढ्न जाने भिसा यहाँहरूलाई थाहा नै छ, मैले अगाडिको भिडियोमा पनि एक्सप्लेन गरेको छु। कोरियामा जाने, कोरियन भाषा पढ्ने, नितान्त कोरियन भाषा टुपी कसेर पढ्ने भन्छ नि, टुपी कसेर पढ्ने, राम्रो गर्ने, टपिक लेभल 3 यहाँहरूले पास गर्ने, त्यसपछि मात्रै तपाईँहरूले D2 भिसामा चेन्ज गर्न सक्नुहुन्छ र युनिभर्सिटीहरूमा जोइन गर्न सक्नुहुन्छ। आफ्टर that तपाईँहरूले काम गर्न सक्नुहुन्छ है। 6 महिना काम गर्न पाइँदैन। यो 6 महिना काम गर्न पाइँदैन यस कारणले मैले भनेको हो कि तपाईँहरूले 6 महिनाको टार्गेट राख्नु होला। त्यहाँ गएर 6 महिनाभित्रमा म टपिक लेभल जसरी पनि पास गर्न सक्छु भन्ने क्षमता छ भने D4 visa is not bad है। आइल्स गर्नु पर्दैन, जिपिए 2.80 भन्दा कम छ भने पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। बुसान, सियोल आदि जस्ता सिटीहरूमा धेरै नेपालीहरू डिफो भिसामा गइरहेका छन्। यो भिसा तपाईँको नितान्त कोरियाबाट आउने हो। भिसा कोड आयो भने अनि त्यसपछि तपाईँको 100% भिसा लाग्यो भनेर जाने भयो। त्यो भिसा कोड भनेकै भिसा भन्ने बुझिँदो रहेछ है साथीहरू। अब मैले यहाँ केही कुराहरू नोट गरेको छु हैन, र इन्टेक डिटेलको कुराकानी गरौँ। इन्टेकमा तपाईँको एउटा मार्च, जुन, सेप्टेम्बर र डिसेम्बर 3-3 महिनाको फरकमा डिफो भिसा खुल्दो रहेछ है, 3-3 महिनाको फरकमा। अब तपाईँको डिसेम्बर इन्टेकका लागि तयारी गर्ने हो। डिसेम्बर इन्टेकका लागि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो नम्बरमा वाट्सएप गर्नुहोला है। हामी तपाईँहरूलाई प्रपर रूपमा अफिसमा बोलाएर सम्झाउँछौँ, बुझाउँछौँ, गाइड गर्छौँ। कोरियन भाषा यसमा फ्री हुन्छ, पुरै फ्री हुन्छ। कोरियन भाषा पनि तपाईँले पढ्नुपर्ने हुन्छ, फ्रीमा पढ्नुहोस् र तपाईँहरूलाई त्यतिन्जेलसम्म हामी तपाईँहरूलाई तयारी बनाएर चाहिँ यो डिफो भिसाका लागि प्रक्रिया अगाडि बढाउन सक्छौँ। एउटा कुरा, इन्टरभ्यूमा अनिवार्य पास हुनुपर्छ। इन्टरभ्यू चाहिँ अनलाइनमा पनि हुनसक्छ, नेपालमा कुनै होटेलमा हुनसक्छ, कोरियाका युनिभर्सिटीका प्रोफेसरहरू नेपालमा आउन सक्छन्, उनीहरूले जहाँ कतै पनि इन्टरभ्यू लिन सक्छन् अथवा अनलाइनमा पनि लिन सक्छन्। इन्टरभ्यूमा सेलेक्ट गर्यो भने तपाईँको भिसा आयो भनेर बुझे भयो। यसमा केही समस्या छ त? छैन नि। इन्टरभ्यू पास गर्नु पर्यो, कुरो यति नै हो, अरू केही पनि छैन है। अब टपिक लेभल 3 पास गर्न सजिलो छ कि गाह्रो छ? जो साथीहरू इपिएसका लागि तयारी गर्दै हुनुहुन्छ अथवा नाम निकाल्न सक्नु भएको छैन हैन, तपाईहरुको इपिएसमा 35, 36, 37 ल्याउनु भएको छ, तपाईहरुका लागि यो चाहिँ गोल्डन अपर्च्युनिटी हो। किनकि तपाईहरु मजाले 6 महिनाभित्रमा त्यहाँ गएर टपिक लेभल पास गर्न सक्नुहुन्छ। यसमा दुईमा छैन, तपाईका लागि एकदमै राम्रो छ है। अब यसमा चाहिँ खर्च के कति लाग्छ भनेर डेफिनेटली क्वेसन आउँछ। एक सालको फी तिर्नुपर्छ, कम्तीमा पनि तपाईँको 6 देखि 7 लाख रुपियाँ तपाईँको फी तिर्नुपर्छ। अनि त्यसपछि तपाईँको भिसा कोडको पैसा तिर्नुपर्छ। कोरियामा भिसा कोडको पनि तपाईँको 2-3 लाख रुपियाँ पेमेन्ट गर्नुपर्ने हुनसक्छ। त्यसै गरी टिकट, कन्सल्टेन्सी चार्ज आदि सबै गर्दाखेरि 14-15 लाख आदि सबै गर्दाखेरि 13-14 लाखसम्म भेटेको पाइन्छ बाहिर बजारमा है साथीहरू। यो कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। यति पैसा खर्च गर्न सक्ने क्षमता छ भने मात्रै तपाईँहरूले ट्राई गर्नुहोला, नत्र फेरि पछि भिसा कोड आएपछि तपाईँ जान सक्नु भएन भने तपाईँलाई गाह्रो हुनसक्छ, तपाईँ जान सक्नुहुन्न है। होस्टेलमा बस्नुपर्छ साथीहरू। 3 महिनाको अलरेडी तपाईँहरूले होस्टेलको फी बुझाइसक्नु भएको हुन्छ अनि युनिभर्सिटीको फी पनि अगाडि नै एक सालको बुझाएको हुनुपर्छ। भनेपछि 6 महिनामा पास गर्नुभयो भने फी चाहिँ रिफन्ड हुने रहेछ फेरि है, होइन, 6 महिनाको फी रिफन्ड हुने रहेछ होइन त। अनि जाने बित्तिकै काम गर्ने होइन, यहाँबाट जति पैसा लगिन्छ त्यो पैसाले मजाले पढ्दै जाने पढ्दै जाने पढ्दै जाने, यसो फाटाफुट्टा अलिअलि त्यहाँ डिफोमा गएका साथीहरूले भनेअनुसार फाटाफुट्टा अलिअलि काम गर्छौँ दाइ हामी, तैपनि जोगिएर काम गर्नुपर्ने अवस्था छ भन्दै हुनुहुन्थ्यो भाइ बहिनीहरूले होइन। र जसरी पनि कोरिया छिर्छु भन्ने यहाँहरूको उद्देश्य हो भनेदेखि आइल्स गर्न सक्दै नसक्ने हो भने र 2.80 भन्दा कम जिपिए छ भने चाहिँ यो डिफो भिसामा एप्लाई गर्न सक्नुहुन्छ। र अब त्यो ल्याङ्ग्वेज पढन्जेलसम्मको लागि तपाईँको एउटा अवधिमा तपाईँ बस्नुभयो अनि फेरि 4 वर्ष तपाईँको ब्याचलर पढ्न सक्नुहुन्छ अनि फेरि तपाईँ मास्टरको लागि भने तपाईँ आनन्दले जति समय बस्न मन लाग्छ त्यतिन्जेलसम्म तपाईँ बस्न सक्नुहुन्छ यो डिफो भिसामा है गइसकेपछि। र डिफो भिसामा जानुको फाइदा ल्याङ्ग्वेजमा एकदम तपाईँ पोख्त हुनुहुन्छ र काम 100% तपाईँले प्राप्त गर्नुहुन्छ। तर ल्याङ्ग्वेज बिना जान्नुभयो भने एकदमै दुःख पाइन्छ, त्यो म सजेस्टै गर्दिनँ तपाईँहरूलाई, बरु यो भिडियो नै नहेर्नुहोस् होइन। कोरियन ल्याङ्ग्वेज राम्रो छ भने पढ्न सक्छु जस्तो लाग्छ भने मात्रै तपाईँले प्रक्रिया अगाडि बढाउनुहोस्, नत्र तपाईँले छोडिदिनु होला। यो डिफो भिसा तपाईँको लागि सुइटेबल छैन, गएर काम गर्न पाउनुहुन्न, पढ्ने मात्रै हो, नेपालबाट लगेको पैसाले सर्भाइभ गर्नुपर्छ, एउटा मिसन तपाईँले फुलफिल गर्न सक्नुहुन्न भने it is very difficult for D4 visa guys है। र अब प्रोसेसिङ भनेको त्यही हो, सेम लाइक D2, D2को धेरै भिडियोहरू हेर्नुहुन्छ, एससीको एससी बोर्डमा तपाईँले डकुमेन्ट भेरिफाई गर्नु पर्यो, प्लस टूको एनइबीमा, त्यसपछि शिक्षा मन्त्रालयमा, त्यसपछि परराष्ट्रमा है भेरिफाई गर्नु पर्यो र एलओसी पनि तपाईँले लेटर अफ कन्फर्मेसन कोरियन एम्बेसीमा पनि भेरिफाई गर्नुपर्ने हुन्छ। यो सबै डकुमेन्टेसनको भ्यालिडिटी भनेको 3 महिनाको हुन्छ र अब भिसा कोड आउनुभन्दा 3 महिना अगाडि मात्रै यो सारा प्रोसेस अगाडि हुन्छ। अहिले चाहिँ नितान्त तपाईँहरूले यो नम्बरमा वाट्सएप गरेर मलाई सम्पर्क राख्ने अनि त्यसपछि के कसो गर्ने मैले तपाईँहरूलाई गाइड गर्छु प्लिज है। र तपाईँहरूले अनिवार्य रूपमा आउनु अगाडि एकचोटि मलाई फोन गर्नुपर्ने हुन्छ, त्यत्तिकै आउनुभयो भने म सायद अफिसमा नबस्न सक्छु, त्यस्तो अवस्थामा गाह्रो हुन सक्छ गाइज होइन। र डकुमेन्टहरू के के चाहिन्छ त्यो सबै हामीले तपाईँहरूलाई गाइड गर्छौँ, tax clearance, property valuation, relationship certificate अनि त्यसै गरी अरू अरू के के छन् होइन, त्यो आवश्यक पर्ने डकुमेन्टको फर्मेट तपाईँहरूलाई दिन्छौँ र यसरी प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ गाइज है। र तपाईँ अब इन्ट्रेस्टेड हो भने वाट्सएप गर्नुहोला। भन्दै आजको यो छोटो मिठो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै जानकारी दिनुहोला। धेरै क्वेसनहरू आएका थिए, धेरै साथीहरूले मलाई अझै पनि डकुमेन्ट पठाउनु भएको छ, डिफोमा एप्लाई गर्न चाहन्छु, के गर्ने कसो गर्ने भन्ने यहाँहरूको क्वेसन रहेको छ गाइस है। अब आजको भिडियोले तपाईँहरूलाई छर्लङ्ग पार्यो भन्ने मलाई लाग्छ। अब D2 apply गर्नका लागि चाहिँ अब D4 त एकातिर जो आइएल्स गर्न सक्नुहुन्न हैन, जसको चाहिँ अब जिपिए कम छ उहाँहरूको लागि चाहिँ D4 हैन, जुन चाहिँ 6 महिनासम्म काम गर्न सक्दैन, डाइरेक्ट युनिभर्सिटीमा गएर पढ्ने भनेको चाहिँ D2 भिसामा हो। सेप्टेम्बर इन्टेकमा जसले एप्लाई गर्नुभएको छ अल the best. अब एकैचोटि 2025 को मार्च इन्टेकका लागि तयारी गर्ने हो तपाईँहरूले, यसका लागि तपाईँहरूले मलाई सम्पर्क राख्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते, सी you next episode. मनमा लागेका कुराहरू अनिवार्य कमेन्ट बक्समा लेख्नुहोला है। म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, see you next episode, bye bye.